nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल असोज 14 गते आइतबारदेखि 16 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आआफ्नो प्रमुख समाचार बनाएका छन्। बाबुरामलाई चीनको सकस शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, नेपालका प्रधानमन्त्रीमध्ये उत्तरी छिमेकी मुलुक चीनले सबैभन्दा बढी उपेक्षा र अविश्वास गरेका प्रधानमन्त्री कोही छ भने ती हुन् वर्तमान कामचलाउ प्रधानमन्त्री बाबुराम भट्टराई। मरिहत्ते गर्दा पनि भट्टराईलाई भ्रमणका लागि चीन सरकारले हरियो झण्डा देखाएको छैन। प्रधानमन्त्री बनेदेखि नै असन्तुलित कूटनैतिक व्यवहार दर्शाएका भट्टराई चीनको नजरमा सबैभन्दा संदिग्ध र अविश्वासी नेपाली प्रधानमन्त्री हुन्। आफ्नो कार्यकालको सुरुवातमा अभूतपूर्व रूपमा अन्तर्राष्ट्रिय समर्थन पाउनुका साथै शान्ति र संविधानको कार्यभार पूरा गर्ने नेताका रूपमा आश गरिएका भट्टराई कूटनैतिक सन्तुलनमा चुकेपछि सबैभन्दा नालायक र उपेक्षित प्रधानमन्त्रीको कोटीमा पुगेका छन्। त्यसको सन्देश चीनले लगातार अप्रत्यक्ष र प्रत्यक्ष रूपमा दिँदै आएको छ। सोही पत्रिकाले राष्ट्रपतिको धैर्यताको बाँध टुट्दै उच्छृङ्खलद्वारा सभापतिमाथि आक्रमण शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अर्थ सचिव माओवादीको घेराबन्दीमा शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, सरकारको नेतृत्व गर्दै आएको एकीकृत माओवादीले लुट अभियानलाई तीव्र पारेका छन्। उनीहरूले राज्य सत्ताको व्यापक दुरुपयोग गरेर लुटको अभियानलाई तीव्र पारेका हुन्। कर्मचारीहरूको सरुवा बढुवा आफ्नो संगठनले भने अनुरूप भएन भने एकीकृत माओवादी समर्थित कर्मचारीहरूले अर्थ सचिवलाई नै उनकै कार्यकक्षमा गएर हातपातले उनीहरूको लुट अभियानको नाङ्गो तस्बिर बाहिर आएको हो। एकीकृत माओवादी समर्थित कर्मचारी युनियनले अर्थसचिव कृष्णहरि बास्कोटालाई दिएको लिस्ट अनुसार अर्थ सचिवले कर्मचारीहरूको सरुवा गर्न ढिलाइ गरेकाले कर्मचारी युनियनको एक टोली केही समय पहिले सचिवको कार्यकक्षमा गएर सचिव बास्कोटामाथि दुर्व्यवहार गरेको समाचार सार्वजनिक भएपछि एकीकृत माओवादीको लुट आतंक बाहिर आएको हो। कोइराला सबै मोर्चामा पराजित शीर्षकको समाचारमा सोमबार प्रकाशित सागु साप्ताहिक लेख्छ, पार्टीमा सधैँभरि संस्थागत निर्णय, अनुशासन र संगठन निर्माणको कुरा गर्ने सन्त सुशील कोइराला नेपाली कांग्रेसको सभापतिका रूपमा मात्र होइन, संक्रमणकालीन मुलुकको विपक्षी दलको प्रमुख नेताका रूपमा पनि असफल सिद्ध भएका पछिल्ला घटनाक्रमहरूले पुष्टि गरेका छन्। समकालीन नेपाली नेताहरूमध्ये सन्त प्रकृतिका कोइराला लाभको पदमा नपुगेको र पद तथा पैसाका लागि लोभी पनि नभएका नेता हुन्। तर उनको जुन साधु जस्तो छवि छ, त्यो छवि अनुरूपको कार्यशैली न त उनले पार्टीमा देखाउन सके न त मुलुकको संकट समाधानमा नै। उल्टो उनैमाथि आक्रमण भएको समाचार बाहिर आउँदा पनि उनलाई सहानुभूति दिने कोही ननिस्किनु तथा उनीमाथिको आक्रमणको खबरले कांग्रेस पंक्तिमा कुनै हलचल नआउनुले कोइराला असफल र अलोकप्रिय साबित भएका छन्। सोही पत्रिकाले पहिरो रोक्न माधवको तार जाली, कपनबाट पासाङको चुनावी एम्बुस, गौरवको शासनमा छत्रमानकै छाया, हिमालय बैंकमा अर्को करोडौं हिनामिना काण्ड, सेयर होल्डरको 6 करोडमा चुना लाग्यो, किर्ते काण्डमा पत्रकार र वकिल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजनीतिक दुर्घटना नजिकिँदै शीर्षकको समाचारमा सोमबार नै प्रकाशित जनभावना साप्ताहिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहमतीय विकल्प तयार नभएसम्म पदबाट राजीनामा दिई नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न तत्पर छैनन्। विपक्षीहरूले प्रधानमन्त्री डाक्टर भट्टराईलाई सत्ताच्युत गर्नका लागि उत्कर्ष प्रकृतिको आन्दोलन गर्ने दृढता प्रकट गरिरहेका छन्। सत्ता पक्ष चाहिँ त्यस खाले आन्दोलनको प्रतिकार गर्न तत्पर देखिएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवबाट गरिएको सहमतिजन्य निकासको पहलले अपेक्षित निकास दिने सम्भावना अहिलेसम्म कहीँ कतै देखिएको छैन। विकसित परिस्थितिले उल्टै ढिलो वा चाँडो दुर्घटना अवश्यम्भावी बनाइरहेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त्यतिकै पद नत्याग्ने अडान लिएका होइनन्। अरू पार्टी नेताको नेतृत्वमा बन्ने सरकार मातहत चुनावमा जाँदा यसअघिको हैसियत खस्किएर एकीकृत माओवादी धेरै तल झर्ने टटकारो अवस्था छ। उपाध्यक्ष मोहन वैद्यले पृथक पार्टी खोलिसकेका छन्। दलहरूलाई अन्तिम चेतावनी शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, अन्तरिम संविधानका संरक्षक र पालक राष्ट्रपतिलाई नगने जस्तो व्यवहार गरिरहेका एकीकृत माओवादी नेतृत्वले आइतबार शीतल निवासमा आयोजित दलहरूको छलफलपछि भने धेरै कुरा बुझे जस्तो देखिएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवबाट बोलाइएको विघटित संविधान सभामा रहेका प्रमुख दलहरूको छलफलपछि एकीकृत माओवादीले मोर्चाको आडमा गर्न लागेको 5 सभा स्थगित गर्नुले उसमा चेत खुल्न लागेको संकेत देखिएको छ।
राष्ट्रपति यादव सामु असोज मसान्तभित्रै सहमतिको सरकार निर्माण लगायत नयाँ संविधान निर्माणबारे पनि सहमति गर्ने दलहरूले बताएका छन्। एकीकृत माओवादी सहितको मोर्चाले दलहरूबीचको सहमतिका लागि भन्दै सभाहरू रोक्ने बताइएको छ। आइतबार राष्ट्रपतिले जेठ 14 गतेदेखि नै सहमतिको सरकार निर्माण प्रक्रिया सुरु भएको तथा त्यो छिटो सकिनु पर्ने आफ्नो मन्तव्यका क्रममा बताएका थिए। टिपोटसहित मन्तव्य दिएका राष्ट्रपतिले असोज मसान्तभित्रै सहमति गर्न दलहरूलाई दबाब दिँदै अब फेरि मैले केही भन्न नपरोस्, यो अन्तिम पटक होस् भनेका थिए। राष्ट्रपतिबाट त्यो प्रकारको चेतावनी पाएपछि प्रधानमन्त्री भट्टराई बैठक नसकिँदै शीतल निवासबाट बाहिरिएका थिए भने त्यहाँ रहेका एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले असोज मसान्तभित्र जसरी पनि सहमतिमा पुग्ने बताएका थिए। सोही पत्रिकाले विजय गच्छदारको पतन, प्रहरीमा सुनकाण्ड, सशस्त्रमा टास्क फोबिया, ढिकुर पोखरीमा अमेरिकी सेना शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.